केपी ओली सरकारले बनाएको निषेधित क्षेत्र हामी मान्दैनौँ भन्ने हो। हामी पुलिससँग भिड्ने अवस्थामा छैनौँ, हामी कसैसँग मुठभेड गर्ने हामीलाई मनसाय छैन, तर हामीले शान्तिपूर्ण रूपमा एउटा साङ्केतिक रूपमा निषेधित क्षेत्र तोड्दै गर्दा हामीमाथि दमन भयो, हामीमाथि ज्यादती भयो भने त्यसको जवाफ हामी सरकारलाई दिन्छौँ।
निषेधाज्ञा क्षेत्रहरूलाई तोड्दैछौँ र यो तोड्ने हो। यो तोड्ने क्रममा देशका मुख्य नेतृत्वहरूले सरकारले गिरफ्तार गर्छ भने यो सरकारले आफ्नो अधोगतिको सुरुवात गर्नेछ भन्ने हामीलाई विश्वास छ।
र राजालाई भेटेकै आधारमा राजाले आन्दोलनमा घुसपैठ गर्छन्, राजाले आन्दोलनमा चाहिँ तपाईँको प्रायोजन गर्छन् वा राजाले आन्दोलनमा अहिंसात्मक बनाऊ भनेर निर्देशन दिन्छन् भन्ने भाष्य बनाउनु गलत छ। किनभने हामीले राजालाई भेटेको आस्थाका कारणले हो, हामीले राज संस्था बोकेको आस्थाका कारणले हो, यो हाम्रो आस्थाको विषय हो, हाम्रो विचारको, हाम्रो सिद्धान्तको विषय हो। त्यो भएको कारणले राप्रपाका एक एक कार्यकर्ता के कुरामा सचेत छन् भने हामी राज संस्थासहितको प्रजातन्त्रको पक्षधर शक्ति हो र त्यो पक्षधर शक्ति सडक, सदन लगायत हरेक मोर्चामा आन्दोलनमा उत्रिन्छ र केपी ओली सरकारले बनाएका हरेक शासकीय घेराहरू हामी तोड्छौँ।
ठ्याक्कै भनिदिनु, नेपालमा राज संस्था र राजा कहिले आउनुहुन्छ त?
राज संस्था र राजा आउनका निम्ति त्यो विद्रोहको बीजारोपण भइसकेको छ। अब त्यो बीजारोपण भइसकेपछि त्यसलाई फल्न फुल्नका निम्ति र परिणाम आउनका निम्ति समय लाग्छ।
अनि यो भिड देख्नु भएको छ, यतिको भिडले राज संस्था आउँछ त? भिड त खासै धेरै छैन नि त।
यो आज देशका प्रत्येक कुना कन्दरामा जनताको मन मनमा यो व्यवस्थाले कुशासन ल्यायो। जनतालाई देशभित्र बसिसक्ने गरी खाने अवस्था सिर्जना भएन। आज युवाहरू विदेशमा बेच्ने काम भइरहेको छ। एउटा बच्चाले आफ्नो बाबाको हात पकडेर हुर्किन पाएको छैन। आज श्रीमान श्रीमतीले सँगै बस्न पाएका छैनन्। देश गाउँमा युवाविहीन भएको छ। आज मलामी जाने युवाहरू छैनन्। देश यस्तो विकराल अवस्थामा रहिरहँदा तपाईँ हामीले बुझ्न सक्नुपर्छ।
आजको कार्यक्रम भनेको हाम्रो पूर्व घोषित कार्यक्रम नै हो। आजको कार्यक्रम हामीले यस अगाडि नै घोषणा गरे अनुरूप हामीले शान्तिपूर्ण रूपमा निषेधित क्षेत्र तोड्ने भनेको हो। यो निषेधित क्षेत्र नामका नाममा यो सरकारले जसरी नेपाली जनतालाई प्रदर्शन गर्न पाउने, स्वतन्त्रतापूर्वक आफ्ना विरोध प्रदर्शनहरू गर्न पाउने अधिकारलाई कुण्ठित गर्नका निम्ति यो कथित निषेधाज्ञा छोडेको छ। यसले निषेधाज्ञा उसले चाहिँ तोकेको छ र त्यसलाई चाहिँ हामीले शान्तिपूर्ण रूपमा, साङ्केतिक रूपमा हामीले तिमीले तोकेका कुनै पनि निषेधित घेराहरू हामीलाई स्वीकार्य छैन भनेर हामीले सन्देश दिन खोजेका हो। र यो आजको भनेको एउटा सुरुवात हो, किनभने हामीले आज यसभन्दा अगाडि विरोध प्रदर्शन शान्तिपूर्ण सभाहरू मात्रै गरिराखेका थियौँ र आजको कार्यक्रमबाट हामीले अब शान्तिपूर्ण रूपमै अहिंसात्मक भएर हामीले मुठभेड नगरिकन हामीले यो निषेधित क्षेत्र, कथित निषेधित क्षेत्र तोड्ने भनेको हो। र त्यो तोड्नका निम्ति नै अहिले तपाईँले देख्न सक्नुहुन्छ यो बानेश्वरको सडकभरि राप्रपाका र राजसंस्था प्रेमी मान्छेहरूको उपस्थिति भइसकेको छ।
भनेपछि यो ब्यारिकेड्स हटाएर आज यो तपाईँहरूको यो भिडले निषेधाज्ञा तोड्नेछ।
हामीले आज यो ब्यारिगेट वा चाहिँ प्राविधिक रूपमा पुलिसलाई हामीले शान्तिपूर्ण रूपमा उनीहरूलाई हामीले के हो भने आग्रह गरेर हामीलाई प्रदर्शन गर्न देऊ भन्ने हो। यो केपी ओली सरकारले बनाएको निषेधित क्षेत्र हामी मान्दैनौँ भन्ने हो। हामी पुलिससँग भिड्ने अवस्थामा छैनौँ, हामी कसैसँग मुठभेड गर्ने हामीलाई मनसाय छैन, तर हामीले शान्तिपूर्ण रूपमा एउटा साङ्केतिक रूपमा निषेधित क्षेत्र तोड्दै गर्दा हामीमाथि दमन भयो, हामीमाथि ज्यादती भयो भने त्यसको जवाफ हामी सरकारलाई दिन्छौँ।
अब स्वतः रूपमा निषेधाज्ञा तोड्ने भनेपछि एउटा उखान थाहा होला, लहरो तान्दा पहरो गर्जिन्छ नै। प्रहरीले बल प्रयोग पक्कै नै गर्ला। बल प्रयोग गरेपछि एउटा एक किसिमको हिंसा त त्यहाँबाट सुरु नै हुन्छ। भनेपछि तिनकुनेको घटना बिउतिन सक्ने सम्भावना देख्नुहुन्छ आज तपाईँ?
होइन, तिनकुनेको घटना भनेको यसरी निषेधित क्षेत्रमा पनि पुग्न नपाइकन, प्रदर्शन पनि गर्न नपाइकन राज्यले गरेको हिंसा हो, राज्यले गरेको एउटा चाहिँ षड्यन्त्र हो र त्यो षड्यन्त्र र आजको कार्यक्रमलाई दाँच्न मिल्दैन। आज यहाँ उपस्थित भएका सबै मानिसहरू शान्तिपूर्ण रूपमा तपाईँले देख्न सक्नुहुन्छ त्यो ब्यारिकेडसम्म पुगेर पुलिसलाई हामीलाई अगाडि बढ्न देऊ भनिरहनु भएको छ। र त्यो भनेको के हो भने हामीले कसैले अहिलेसम्म पुलिसमाथि आक्रमण गरेको छैन, ब्यारिकेडमाथि आक्रमण गरेको छैन, ढुङ्गामुढा गरेको छैन। त्यो भनेको हामी शान्तिप्रिय मान्छे हौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामीलाई यही शान्तिपूर्ण प्रदर्शन गर्नलाई अझै अगाडि बढ्न देऊ भनेर भन्ने हो। र यो निषेधित क्षेत्र भन्ने चाहिँ हामी तोड्छौँ भन्नुको अर्थ हामीले निषेधित क्षेत्र तोडेर हिंसा मचाउँछौँ भनेको होइन। यो केपी ओली सरकारले तोकेको निषेधित क्षेत्र हामीलाई स्वीकार्य छैन भनेको हो के
अब नेपाल सरकारले कतिपय संवेदनशील ठाउँमा निषेधाज्ञा क्षेत्र तोक्ने त स्वाभाविक हो नि त, यसलाई त अब त सबैले मान्नुपर्ने होइन र?
होइन, मान्न पर्ने हो। निषेधित क्षेत्र हामीले के भनेका थियौँ भने शान्तिपूर्ण रूपमा निषेधित क्षेत्र साङ्केतिक रूपमा हामीले तोड्छौँ भनेका थियौँ। तर हिजो मात्रै ओली सरकारले एउटा चाहिँ तपाईँको विज्ञप्ति निकालेर के भनेको छ, निषेधित क्षेत्र तोड्दा हामी बल प्रयोग गर्छौँ भनेर सूचना निकाल्न पर्छ। त्यो भनेको के हो भने हिंसात्मक घटना ऊ आफै घटनाका निम्ति उद्धत छ। केपी ओली सरकार आफै हिंसा मचाउने र राप्रपाका कार्यकर्तालाई दोषी देखाउनका निम्ति उद्धत छ। हामी त्यो उनीहरूको षड्यन्त्रलाई सफल हुन दिँदैनौँ। तर यो निषेधित क्षेत्र भनेर जसरी सरकारले एउटा भाष्य निर्माण गरेको छ, हामी त्यसलाई चिर्छौँ। किनभने लोकतन्त्रमा जनता जान नपाउने कुनै ठाउँ हुँदैन, लोकतन्त्रमा कुनै निषेधित क्षेत्र हुँदैन।
अब हिजो आन्दोलनको पूर्व सन्ध्यामा राप्रपाका केही नेताहरूले पूर्व राजालाई भेटेको समाचार अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। अब यो कुरामा कतिको सत्यता छ तपाईँहरूलाई थाहा होला। यो आन्दोलनको पूर्व सन्ध्यामा पूर्व राजालाई भेट्नै पर्ने किन हो? तपाईँहरूले त भनिरहनु भएको छ हामीलाई राजाले आन्दोलन गर्न पठाएको होइन, होइन भने किन तपाईँहरू यसरी भेटिरहनुहुन्छ?
राजालाई भेटेको बारेमा त्यसको आधिकारिक सूचना दिनलाई त म असमर्थ छु, किनभने त्यसका बारेमा मलाई त्यति धेरै जानकारी छैन। तर राजासँग भेटिहाले पनि आकाश खस्न पर्ने कारण केही पनि छैन, किनभने हामीले दिल्लीमा गएर चाहिँ तपाईँको दिल्लीका शासकहरूलाई भेटेर नेपालको राजा विरुद्ध षड्यन्त्र गरेको होइन। हामीले त नेपालकै राजालाई भेटेको। दिल्लीका दरबारका राजाहरूलाई भेटेर नेपालको राजा फाल्न हुने, युरोपियन दलालहरूसँग भेटेर नेपालको धर्म फाल्न हुने, बिहारका चाहिँ लालुहरूसँग मिलेर गएर चाहिँ शरणार्थी जसरी तपाईँको न्युरेमुन्टी गर्नु हुने, हामीले हाम्रो देश बनाउने राजालाई भेट्यौँ त के गल्ती भयो? राजालाई भेटिन्छ। हामीले माने।
आन्दोलनको पूर्व सन्ध्यामा भेट्दाखेरि एक किसिमको शङ्का उत्पन्न हुन्छ नि त, केही गरी अराजक भइहाल्यो भने राजाले गर्दा अराजक भएको भन्ने एउटा भाष्य सिर्जना हुनसक्छ। तपाईँ यो बारेमा सचेत हुनुहुन्न तपाईँहरू?
हेर्नुहोस्, नेपाली जनताले आफ्नो राजालाई जुनसुकै बेला, राजाले दर्शन भेट दिएको बेलामा जुनसुकै नागरिकले, माथि नेता होस् कि कार्यकर्ता होस्, मधेसको होस् कि पहाडको होस् कि हिमालको होस्, बाहुन, छेत्री, लिम्बू, दलित जोसुकै होस्, उसले आफ्नो राजालाई भेट्न पाउँछ र राजालाई भेटेकै आधारमा राजाले आन्दोलनमा घुसपैठ गर्छन्, राजाले आन्दोलनमा चाहिँ तपाईँको प्रायोजन गर्छन् वा राजाले आन्दोलनमा अहिंसात्मक बनाऊ भनेर निर्देशन दिन्छन् भन्ने भाष्य बनाउनु गलत छ। किनभने हामीले राजालाई भेटेको आस्थाका कारणले हो, हामीले राज संस्था बोकेको आस्थाका कारणले हो, यो हाम्रो आस्थाको विषय हो, हाम्रो विचारको, हाम्रो सिद्धान्तको विषय हो। त्यो भएको कारणले राप्रपाका एक एक कार्यकर्ता के कुरामा सचेत छन् भने हामी राज संस्थासहितको प्रजातन्त्रको पक्षधर शक्ति हो र त्यो पक्षधर शक्ति सडक, सदन लगायत हरेक मोर्चामा आन्दोलनमा उत्रिन्छ र केपी ओली सरकारले बनाएका हरेक शासकीय घेराहरू हामी तोड्छौँ।
ठ्याक्कै भनिदिनु, नेपालमा राज संस्था र राजा कहिले आउनुहुन्छ त?
राज संस्था र राजा आउनका निम्ति त्यो विद्रोहको बीजारोपण भइसकेको छ। अब त्यो बीजारोपण भइसकेपछि त्यसलाई फल्न फुल्नका निम्ति र परिणाम आउनका निम्ति समय लाग्छ। किनभने आजको यो भ्रष्ट दलाल राज्य सत्ताले सेना, पुलिस, न्यायालय, प्रहरी लगायत सबै खालका राज्यका स्रोत साधनहरू कब्जा गरेर बसेको छ। ओडा, गाउँपालिका, तपाईँका विभिन्न चाहिँ सङ्घ संस्थाहरू कब्जा गरेर बसेको छ र उसका भरौटेहरू खटाएर राखेको छ। त्यस कारणले गर्दा आज राज संस्थावादीहरूलाई यी सबैमाथि कब्जा गर्नका निम्ति हामीलाई समय लाग्न सक्छ, तर हाम्रो युद्ध हामी जित्छौँ, त्यो अवश्यम्भावी छ। राज संस्थासहितको प्रजातन्त्र तपाईँले यो 2082कै अघिल्लो 1-2 महिनाभित्रै पाउनुहुन्छ।
अब राजा राजा भनिरहनु भएको छ, राजा नै सडकमा आउने सम्भावना कतिको छ? सडकमा आएर एकचोटि आह्वान गर्नुहुन्छ कि हुँदैन त?
राजा सडकमा पक्कै आउनुहुन्छ, तर नागरिक अभिनन्दनका निम्ति आउनुहुन्छ। नागरिकले जब राजालाई अभिनन्दन गर्न बोलाउँछ त्यसपछि राजा आउँछन्। राजा झन्डा बोक्न आउँदैन, राजाको झन्डा हुँदैन। राजाको झन्डा भनेको नेपालको झन्डा हो। राजाको चाहिँ तपाईँको राजाले सडकमा आउने भनेको नागरिकले अभिनन्दन गर्नका निम्ति आउने हो। राजा आन्दोलनमा आउँदैनन्। राजा भनेको त्यो आन्दोलन, राजनीति, दल, कार्यकर्ता, सङ्गठनभन्दा माथिको संस्था हो र राजा राजाकै ठाउँमा बस्छ र हामी आउँछौँ सडकमा राजा ल्याउनका निम्ति।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो अब आजको आन्दोलनको उद्देश्य के छ? सिंहदरबारतिर त तपाईँका पार्टीका प्रवक्ता र अध्यक्षलाई घेरा हाल्यो प्रहरीले भन्ने समाचार पनि आइरहेको छ, के कति सत्यता छ, के हुँदैछ अहिले?
आज देश विकराल परिस्थितिबाट गुज्रिरहेको छ। युवाहरू देशमा बस्ने अवस्था छैन र अराजकताले पराकाष्ठ नागेको अवस्था छ। कुशासनले भरिपूर्ण अवस्थामा आज झन्झन रोइरहेका बखत राष्ट्रिय प्रजातन्त्र पार्टीले आज जनताको एजेन्डालाई अगाडि सार्दै यहाँहरूका बिचमा आइरहेको छ र आज यो सिम्बोलिक हो र यो देशका शासकहरूले यदि हाम्रो जनताको शान्तिपूर्ण आवाजमाथि दमन गर्ने कुचेष्टा गरे भने देशका राष्ट्रवादीहरूले त्यसको मुतोड जवाब दिनेछन्। त्यो देश परिवर्तनको सङ्घारमा उभिएको छ कि सकिने कि सच्चिने दुईटा विकल्प मात्र आजका शासकहरूसँग रहेको वर्तमानमा विद्यमान अवस्था रहेको छ।
अब आज अहिले तपाईँहरूले सिंहदरबारमा निषेधाज्ञा तोड्ने प्रयासमा हुनुहुन्थ्यो अरे, भर्खरै मैले समाचार पाएँ, प्रवक्ता र अध्यक्षलाई घेरा हालिएको छ भनियो, यो कुरामा कतिको सत्यता छ, के हुँदैछ उता अन्य ठाउँतिर?
देशका सरकारले जनताको शान्तिपूर्ण आवाजलाई, जनताको मागलाई दबाउने कुचेष्टाका साथ जुन निषेधित क्षेत्रहरू घोषणा गरेको छ, जनताका आवाजलाई मुखराकृत हुन नदिने, जनताका आवाजहरूलाई वास्तविक रूपमा बाहिर आउन नदिने गरी जुन सरकारले दमन गरिरहेको छ, त्यसका विरुद्धमा एउटा देशको राष्ट्रिय दलले त्यसको प्रतिकारात्मक स्वरूप आज स्वाभाविक रूपले हामीले निषेधाज्ञा क्षेत्रहरूलाई तोड्दैछौँ र यो तोड्ने हो। यो तोड्ने क्रममा देशका मुख्य नेतृत्वहरूले सरकारले गिरफ्तार गर्छ भने यो सरकारले आफ्नो अधोगतिको सुरुवात गर्नेछ भन्ने हामीलाई विश्वास छ।
के छ अब यो बानेश्वरको निषेधाज्ञा तोडिने सम्भावना कति छ अब?
स्वाभाविक रूपमा हामीले हाम्रो पार्टीले निषेधाज्ञा क्षेत्रहरूलाई तोड्ने एउटा योजना अन्तर्गत काम अगाडि बढाएको छ र यसलाई तोडिन्छ।
अनि आज अब फेरि तिनकुने घटना दोहोऱ्याउने प्रयासमा हुनुहुन्छ तपाईँहरू बिउताउने?
त्यो राज्यले देशका शान्तिपूर्ण जनताको आवाजमाथि दमन गर्ने प्रयत्न गर्यो भने जनताको जनार्दनभन्दा जनता जनार्दनको फैसला नै अन्तिम फैसला हुने गर्दछ।
के छ अब साँच्चै नै यो निषेधाज्ञा तोडियो भने त धरपकडको स्थिति आउन सक्छ, लाठीचार्ज हुनसक्छ, असुर ग्यास हुनसक्छ, पानीका फोहोरा फालिन्छन्, फेरि जनताले, एउटा निर्दोष जनताले ज्यान गुमाउन पर्ने अवस्था पनि त आउन सक्छ नि।
देशभित्रका राष्ट्रिय राजनीतिक दलका कार्यकर्ता लगायत जनताले शान्तिपूर्ण रूपमा आग्रह गरिरहँदा यदि सरकारले दमन गर्छ भने त्यसको जिम्मा, त्यसबाट हुन सक्ने परिस्थितिको जिम्मा यो सरकारले लिनुपर्दछ भन्ने हाम्रो अटल विश्वास रहेको छ।
अनि यो भिड देख्नु भएको छ, यतिको भिडले राज संस्था आउँछ त? भिड त खासै धेरै छैन नि त।
यो आज देशका प्रत्येक कुना कन्दरामा जनताको मन मनमा यो व्यवस्थाले कुशासन ल्यायो, जनतालाई देशभित्र बसिसक्ने गरी खाने अवस्था सिर्जना भएन। आज युवाहरू विदेशमा बेच्ने काम भइरहेको छ। एउटा बच्चाले आफ्नो बाबाको हात पक्रेर हुर्किन पाएको छैन। आज श्रीमान श्रीमतीले सँगै बस्न पाएका छैनन्। देश गाउँमा युवाविहीन भएको छ। आज मलामी जाने युवाहरू छैनन्। देश यस्तो विकराल अवस्थामा रहिरहँदा तपाईँ हामीले बुझ्न सक्नुपर्छ, आज देशले परिवर्तन खोजिरहेको छ। देशको माटोले देशको मौलिक संस्कृतिको संरक्षण खोजिरहेको छ। हामी देशको राष्ट्रवादी आन्दोलनलाई अगाडि लाँदै शान्तिपूर्ण रूपमा देशका जनताको भावनालाई स्थापित गर्ने बाटोमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेको छ।
हिजो तपाईँका पार्टीका नेताहरूले पूर्व राजालाई भेटेको भन्ने समाचार बाहिरिरहेको छ, यो कुरामा कति सत्यता छ तपाईँहरूलाई नै थाहा होला होइन? यो आन्दोलनको पूर्व सन्ध्यामा पूर्व राजालाई भेटिरहनु पर्ने कारण चाहिँ के होला?
स्वाभाविक रूपमा देशभित्रका सबै शक्तिसम्म देशको एउटा राष्ट्रिय जिम्मेवार पार्टीका नेतृत्वहरूले भेट्ने कुराहरू, प्रचण्डसँग भेट्ने कुराहरू, खड्गप्रसाद ओलीसँग भेट्ने कुराहरू, शेरबहादुर देउवासँग भेट्ने कुराहरू, देशका प्रमुख शक्तिहरूका बीचमा एउटा शान्तिपूर्ण निकासका साथ नवीन समझदारीका साथ देशलाई निकास दिउँ भन्ने मार्गमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको पहल कदमी गरिरहेको छ। गर्ने सन्दर्भमा कहीँ भेट भएका हुन सक्दछन्, यसका विषयमा मलाई आधिकारिक रूपमा जानकारी छैन।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।